आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज म मेरो सेयरको प्रयोग गरेर कसरी सेयर एप्लाई गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। यसको लागि यहाँहरूले सर्वप्रथम ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि एड्रेस बारमा meroshare.cdsc.com.np हान्नुहोस्। त्यस पछाडि आफ्नो डिपोजिटरी पार्टिसिपेन्ट अर्थात् डिपी छान्नुहोस्। त्यस पछाडि आफ्नो युजर नेम राख्नुहोस् र पासवर्ड राख्नुहोस्। पासवर्ड राखिसके पश्चात लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि यो विन्डो खुल्छ। अब म कसरी सेयर अप्लाई गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। अब यहाँहरू माई आस्बामा जानुहोस्। माई आस्बामा गइसकेपछि यहाँहरूले करेन्ट इस्यु देख्नुहुन्छ। करेन्ट इस्युमा अहिले कुन कुन कम्पनीको सेयरहरू बजारमा आएको छ अर्थात् आइपिओ कुन कुन कम्पनीको आएको छ भन्ने देख्न सक्नुहुन्छ। अब एप्लाई गर्नको लागि तपाईहरूले एप्लाई फर इस्युमा जानुहोस्। अब जुन कम्पनीको यहाँहरूले सेयर भर्न चाहँदै हुनुहुन्छ त्यो कम्पनीको पछाडिपट्टि एप्लाई भन्ने हुन्छ, एप्लाईमा क्लिक गर्नुहोस्। अहिले म ज्योति लाइफ इन्सुरेन्स कम्पनीको एप्लाई गर्न गइरहेको छु, त्यसैले म ज्योति लाइफ इन्सुरेन्स कम्पनीको सिधा पछाडि भएको एप्लाईमा क्लिक गर्न गइरहेको छु। अब यहाँ तपाईहरूले इस्यु म्यानेजरको नाम देख्नुहुन्छ सुरुमा, त्यस पछाडि यो इस्यु कहिलेदेखि खुलेको, कहिलेसम्म तपाईहरूले सेयर भर्न मिल्छ, कति किता हो, प्रति किता सेयर कति रुपियाँ हो, न्यूनतम कति किता तपाईहरूले सेयर भर्न सक्नुहुन्छ र अधिकतम कति सेयर भर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। र यहाँ डिभिजिबल क्वान्टिटीमा 10 लेखिएको छ। यसको अर्थ यहाँहरूले 10ले भागा लाग्ने सेयर सङ्ख्या मात्रै एप्लाई गर्न सक्नुहुन्छ, जस्तो 10, 20, 30, 40, 50, तर यहाँहरूले 15, 25 त्यसरी भर्न सक्नुहुन्न। यहाँ तपाईहरूले प्रोस्पेक्टस देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड प्रोस्पेक्टसमा क्लिक गर्नुभयो भने यो कम्पनीको प्रोस्पेक्टस देख्न सक्नुहुन्छ। त्यसैगरी अब तपाईले सेयर एप्लाई गर्नको लागि यो ब्याङ्क लेखिएको सिधा यहाँ तपाईले क्लिक गर्नुहोस् र यहाँ तपाईको ब्याङ्कको नाम दिइएको हुन्छ, ब्याङ्कको नाममा क्लिक गर्नुहोस्। त्यति गरिसके पश्चात तपाईको ब्याङ्कको ब्रान्च र तपाईको खाता नम्बर यहाँ आफै आउँछ। यहाँ तपाईहरूले इन्टर अप्लाइड किता नम्बर देख्नुहुन्छ, जसमा आफूले आवेदन गर्न चाहेको सेयर सङ्ख्या उल्लेख गर्नुपर्ने हुन्छ र यो कम्पनीको 59,40,000 किता इस्यु भएको छ र धितोपत्र बोर्डको नियम अनुसार 5,94,000 जनाले 10 किता सेयर प्राप्त गर्न सक्नुहुनेछ। त्योभन्दा बढीले भर्नु भएको खण्डमा गोला प्रथा हुन्छ र यो कम्पनीको अवश्य पनि गोला प्रथा हुने भएको कारणले गर्दा म यहाँ 10 किता मात्र आवेदन गर्न गइरहेको छु। यहाँ हामीले 10 लेख्ने बित्तिकै अमाउन्टमा 1000 रुपियाँ आफै देखा पर्छ। यदि यहाँ 20 लेखियो भने 2000 हुन्छ। त्यस पछाडि हामीले यहाँ सिआरएन नम्बर राख्नुपर्ने हुन्छ र सिआरएन नम्बर हामीलाई ब्याङ्कले उपलब्ध गराएको हुन्छ, जुन म यहाँ हाल्न गइरहेको छु। यहाँ मैले सिआरएन नम्बर राखेँ। अब I hereby declare भनेर यहाँ एउटा सानो बक्स दिइएको हुन्छ, त्यसमा टिक लगाउने। टिक लगाइसके पश्चात प्रोसिडमा क्लिक गर्ने। अब यहाँ हामीलाई 4 अङ्कको ट्रान्जेक्सन पिन राख्न भनिन्छ, जुन हामीले आफैले सेट गरेका हुन्छौँ, त्यो म यहाँ राख्न गइरहेको छु। मैले यहाँ पिन राखेँ। अब म एप्लाईमा क्लिक गर्न गइरहेको छु। अब यहाँहरूले तलपट्टि share has been applied successfully भनेर देख्न सक्नुहुन्छ र यो जुन कम्पनीको यहाँहरूले सेयर एप्लाई गर्नुभएको छ त्यसको पछाडि अघि जुन एप्लाई थियो त्यो चाहिँ अहिले एडिट भनेर देखिरहेको छ र त्यसमा यहाँहरूले एडिटमा गएर किता नम्बरहरू सच्याउन सक्नुहुन्छ अथवा हेरफेर गर्न सक्नुहुन्छ। र यस पछाडि जुन एप्लिकेसन रिपोर्ट भन्ने छ, तपाईहरूले यो एप्लिकेसन रिपोर्टमा गएर हेर्नुभयो भने यसरी कुन कुन कम्पनीको आइपिओ एप्लाई गरेको छ भनेर देखिन्छ र यहाँ रिपोर्टमा क्लिक गर्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ स्टेटसमा अनभेरिफाइड भनिएको छ र रिमार्क्समा block amount status unverified application in process at bank end भनिएको छ। यसको मतलब तपाईहरूको ब्याङ्कले तपाईहरूको खातामा रहेको पैसा रोक्का गर्न बाँकी रहेको छ भन्ने जनाउँछ र यो स्ट्याटसमा भेरिफाइड भनेर आउँछ र रिमार्क्समा ब्लक अमाउन्ट स्ट्याटस भेरिफाइड भनेर आउँछ। त्यस पछाडि तपाईहरूको यो प्रक्रिया सफल भएको मान्न सकिन्छ। हाम्रो सेयर एप्लाई गर्ने प्रक्रिया समाप्त भएको छ। हामी यहाँहरू समक्ष अर्को भिडियोमा my purchase source र माई EDIS को प्रयोग कसरी गर्ने, के का लागि गर्ने भन्ने जानकारी दिनेछौँ। त्यसको लागि यहाँहरूले हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई दबाइदिनु होला। हस्त, धन्यवाद।